काला कपाल सेतो भयो, जिन्दगीमा के के भयो भयो हो, के भन्ने के भन्ने अब
लोभ लाग्दैन है काला कपालहरूको।
भयो। अब
यो पनि त भोलिको सेतो।
यो उमेरमा जो जे जे पनि मैले जसो पनि गरेँ
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
एकदम प्र्याक्टिस गर्नुपर्छ। यसमै लाग्ने हो भने चाहिँ प्र्याक्टिस गर्नुपर्छ, घमण्ड चाहिँ आउनु भएन।
आदरणीय रन्जित गजमेर बाबुजीसँग भेट्नु र उहाँको एउटा आशीर्वाद स्वरूप मैले एउटा गोपाल लोहारज्यूको शब्दमा उहाँको मेलोडी गाउँदैछु र भित्र जाँदैछु, बाबुजीलाई भेट्दैछु। बाबुजी,
नमस्ते।
मेरो कथाको आधा कहानी हौ तिमी गीतको बोल आदरणीय गोपाल लोहारज्यूको शब्द र बाबुजीको आशीर्वाद स्वरूप यो गीत उहाँकै सङ्गीत र अरेन्जमेन्टमा यो भेनस रेकर्डिङ स्टुडियो, हाम्रो आदरणीय विक्रम कार्की सरको स्टुडियो उहाँ हुनुहुन्छ, उहाँले रेकर्डिङमा हेल्प गरिरहनु भएको छ। बाबुजी अब गएर म गाउँछु, कोसिस गर्छु।
हस्, ओके Okay okay, ल all the best my dear.
हस्।
Ready.
भरोसा हो तिमी मेरो जीवन साथको, उज्यालो हौ तिमी मेरो अँधेरी रातको। भरोसा हो तिमी मेरो जीवन साथको, उज्यालो हौ तिमी मेरो अँधेरी रातको, मेरो रातको मिठो निन्द्रा हो तिमी, मेरो घाम छाया जिन्दगानी हो तिमी, हो मेरो कथाको आधा कहानी हो तिमी। सपना हो तिमीमा रित्तिएर जाने, पिरती यो जिन्दगीमा अजम्बरी रहने। ओ सपना त्यो विपनीमा रित्तिएर जाने, पिरती यो जिन्दगीमा अजम्बरी रहने, मेरो प्रीतैको प्रेम नगरी हो तिमी, मेरो घाम छाया जिन्दगानी हो तिमी, ओहो मेरो कथाको आधा कहानी हो तिमी, हो मेरो कथाको आधा कहानी हो तिमी।
सर नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार नमस्कार, भन्नुहोस्।
किरणजी नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते।
आज सङ्गीतको फरक पुस्तासँग जोडिएका छौँ हामी, होइन?
हजुर हजुर हजुर,
यो सबैभन्दा कलिलो पुस्ता हो सङ्गीतको, किरण गजमेरको पुस्ता अहिले, होइन?
हो
तपाईँसँग सङ्गीतको लामो अनुभव र इतिहास छ। तपाईँ हाम्रो लागि सङ्गीतको इतिहास हो, हामी पढ्ने पुस्तक हो तपाईँ, होइन?
यो पुस्ता कस्तो पाइरहनु भएको छ? यो किरण गजमेरको सबैभन्दा कलिलो पुस्ता, सङ्गीतको पुस्ता।
हो, राम्रो छ, राम्रो छ। प्रयास गर्नुपर्छ, सिक्नुपर्छ। अहिले हाम्रो नेपाल आइडल पाएको होइन,
Voice of Nepal बाबुजी, voice
Voice of Nepal.
voice of नेपालको प्रथम उसमा आयो, त्यसको लागि त्यहाँ यहाँलाई धेरै
of Nepal. Thank you बाबुजी,
के अरे बधाई छ।
बधाई।
अनि तर अब यसमै सीमित भएर बस्नु हुँदैन, यसमा अझै मेहनत गर्नुपर्छ, सिक्नुपर्छ। अनि यसमै म भयङ्कर भएँ म भएँ भनेर सीमित हुनु हुँदैन, घमण्डी हुनु हुँदैन, बस त्यति नै हो है।
यो आजको बसाइ तपाईँको लागि चाहिँ कति विशेष छ किरण?
सर्वप्रथम thank you so much यो प्रश्नको लागि। र अब विशेष गरी आज मेरो एउटा यस्तो खुसीको दिन हो है, एउटा खुसीको दिनहरू धेरैवटा दिनहरूको यो पनि एउटा विशेष दिन है। मैले बच्चैदेखि होइन सङ्गीतमा जे सुनेर आएँ, जसको सङ्गीतहरूलाई होइन, एउटा नेपाली सङ्गीतको तपाईँले अघि नै भन्नुभयो इतिहास, जिउँदो इतिहास अझ होइन, नेपाली साङ्गीतिक इतिहासलाई आज जुन धनी बनाउनु फराकिलो बाटो बनेको छ, उहाँहरूकै मेहनत, उहाँहरूकै परिश्रम, उहाँहरूले नै दुःख सुख गरेर हाम्रो लागि त्यो बाटो फराकिलो बनाइदिनु भएको, जसमा आज हामी खुलेआम होइन कुनै जे होस् एउटा सशक्त भएर हामी त्यो बाटोमा त्यो बाटोलाई होइन उपभोग गर्न पाइरहेका छौँ। र उहाँ जस्तो एउटा हस्ती, नेपाली सङ्गीतको धरोहर होइन, व्यक्तित्वसँग अब एउटा सपना थियो मेरो पनि होइन, अझ सङ्गीतको मात्रै नाता होइन कि मेरो त बाबुजीसँग एउटा पारिवारिक सम्बन्ध पनि छ होइन। एउटा गजमेर भएर मात्रै होइन कि हामी संसारमै गजमेरहरू त्यो धेरैवटा ऊ हुँदैन क्या हाम्रो परिवारमा। सो मलाई बच्चैदेखि सपना थियो बाबुजीको गीत सङ्गीत सुनेर इन्टरभ्यू मात्रै हेर्न पाए पनि हुन्थ्यो, बाबुजीलाई देख्न पाए पनि हुन्थ्यो भन्ने धेरै पछि मिडियाहरूले खोजेर तपाईँहरूले होइन एउटा त्यो माहौल जुराइदिनु भयो, उहाँलाई उहाँको शब्दहरू आवाज सुन्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो पुरा भएको थियो केही वर्ष अगाडि। र बिचमा मैले धेरै कोसिस गरेँ होइन, जस्तै उहाँसँग काम गर्नलाई अब एउटा बच्चै भएको हिसाबले पनि र एउटा बिचको त्यही तालमेल नमिलेर होइन उहाँसम्म पुग्नलाई एउटा त्यो सपनाभन्दा दूरको कुरा थियो नि त। तर आज भोइस अफ नेपाल सिजन 3 को विनर भइसकेपछि बाबुजीसँगको त्यो जर्नीमा पनि बाबुजीले मलाई अनलाइनको मार्फतबाट चाहिँ मेरो सानो क्लिप्स हेरेर उहाँलाई एउटा ट्रिब्युट गरेर एउटा इन्टरभ्यू बुलाकी इन्टरटेनमेन्टबाट गरेको थियो। र त्यहाँनिर मैले उहाँलाई ट्रिब्युट गरेर झझल्को लिएर आएछ सावन गीत गाएर, अनि बाबुजीले त्यो गीत सुनेर भोइस अफ नेपालमा रहेछ बाबु भनेर एउटा शुभकामना सँगसँगै अघि भने जस्तै एउटा सुझाव सल्लाह पनि दिनुभएको थियो। र आज प्रत्यक्ष यो भेट चाहिँ आदरणीय हाम्रो गोपाल लोहारज्यू जो अमेरिकावासी हुनुहुन्छ, उहाँको शब्दमा एउटा मिठो गीत बाबुजीको एउटा त्यो अब्बल होइन त्यो शिखर सङ्गीतमा मैले उहाँकै अरेन्जमेन्टमा आज गाउने मौका पाएँ। र बाबुजीको ठुलो आशीर्वाद हो। अब मैले भनिहालेँ नि, म यति धेरै भाग्यमानी मान्छु, आफूलाई ठान्छु। त्यो पुस्तासम्म मैले कतै न कतै मेरो पुर्खाहरूले, मेरो पितृहरूले राम्रो काम गर्नुभएको थियो र मैले आज सङ्गीतको एउटा धरोहरसँग जोडिने एउटा होइन सहकार्य गर्ने मौका पाइरहेको छु। एकदमै ब्लेस्ड फिल गरिरहेको छु, अलिकति थोरै भावुक, अलिकति खुसी, मिक्स्ड फिलिङ्स। र मैले भनिहालेँ नि, आजको खुसी म शब्दमा बयान गर्न सक्दिनँ।
यति श्रद्धालु, यति मायालु पुस्ता छ अहिलेको होइन।
हो,
तपाईँसँग मैले यदि गलत छुइनँ भने उदित नारायणसँग आशा भोसलेलाई पहिलोचोटि माइकसँगै थमाउने व्यक्ति पनि तपाईँ हुनुहुन्छ हो, म गलत छुइनँ है।
हजुर
अमर गुरुङ, गोपाल योन्जनदेखि अरुणा लामासम्म त्यो पुस्तासम्म पनि तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर
हामी निरन्तर तपाईँकै सङ्गीत सुनिरहेका छौँ। इतिहासलाई पल्टाएर हेऱ्यौँ भने पनि अझ नेपाली गीत सङ्गीतका सबैभन्दा सफल गीतहरू जो कर्णप्रिय अहिले पनि छन्, त्यो गीतहरू हामीले सुन्यौँ भने सङ्गीत तपाईँले भर्नुभएको छ, शब्द आदरणीय स्वर्गीय तपाईँको श्रीमती कुसुम गजमेरज्यूले लेख्नु
हजुर,
हो,
भएको छ र भिन्न भिन्न गायक गायिकाहरूले ती गीतमा आवाज भर्नुभएको छ होइन।
गाए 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 हो।
यी भिन्न भिन्न पुस्ताहरूसँगका मिठासका अनुभवहरू के छन् सर?
म बढ्ता त कुरा बोल्न पनि जान्दिनँ हो। एक त म इन्डियामा बसेको धेरै भएर शुद्ध नेपाली पनि राम्रो बोल्नु सक्दिनँ।
अनि फेरि मैले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ, फेरि शुद्ध हिन्दी बोल्न पनि सक्नुहुन्न तपाईँ, होइन? यो मिक्स टोन भयो तपाईँको।
सबै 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 मिक्स टोन। झन् उहाँ बम्बईमा त आरडी बर्मनसँग लास्टसम्म काम गरेको हुनाले आरडी बर्मनको जुनै पनि प्रोग्राममा गएर म एक दुई वचन बोलिदिनै पर्छ, यो गीत यसरी बनिएको गएर भनिदिनै पर्छ। त्यसो भन्दा अब जस्तो बम्बईमा आएपछि हिन्दीमा भन्नु पर्यो, कलकत्तामा गयो भने बङ्गालीमा भन्नु पर्यो, चेन्नईमा गएर बेङ्गलोरतिर गयो भने इङ्ग्लिसमा भन्नु पर्यो। यसरी छुटपुट भाषा भएर पनि तरै पनि नेपाल आउँदा त नेपालीमै बोल्नु पाइन्छ भने असाध्यै आनन्द लाग्छ। अनि मलाई एकदम खुसी पनि लागेको छ, तपाईँहरूले यति काबिल सम्झिनु भयो मलाई हो। आज भगवान्को एउटा भगवान्ले जुराउँछ भन्छ नि, त्यो जुराउनेको आजको बेस्ट दिन रहेछ। मेरो नाति केटोलाई भेटेँ, कहाँबाट अमेरिकाबाट आएर या इन्डिया के अरे भोइस अफ नेपालमा ऊ भएर आज गोपालजीको शब्दमा मेरो सङ्गीतमा यहाँले गाउनु पायो, यो त खुसी लाग्यो।
नेपाल विजेता बनेर बिचमा एउटा तपाईँले शब्द निकाल्नु भयो कि काबिल सम्झिनु भयो भने हामी काबिल भएछौँ जस्तो लाग्यो। तपाईँसँग भेट्न पाउनु, तपाईँसँग बोल्न पाउनु, तपाईँसँग गफ गर्न पाउनु त त्यो हामी अलिकति कामको हिसाबले थोरै थोरै चाहिँ केही काम गरेछौँ है र यो अवसर पायौँ भन्ने चाहिँ भयो सर।
अहोभाग्य हो नि हाम्रो।
त्यो त तपाईँलाई त्यस्तो लाग्यो हो, मलाई पनि त्यस्तै लाग्यो। यसकारण त्यस्तै त्यस्तै यस्तै के गर्नु।
यो सर आज हेर्नु यो मौका हो, मौकामा अब फेरि तपाईँको मैले जति पनि त्यो सायद तपाईँको त्यो टेक्स्ट इन्टरभ्यूहरू ज्यादा पढेको छु मैले होइन, पछि अझ रिसेन्ट टाइमका त त्यहाँ पनि म त्यो पढ्दै गर्दाखेरि टेक्स्ट लेख्ने मान्छेहरूले पनि तपाईँका शब्दहरू नै उतार्नु भएको छ।
हजुर हजुर हजुर
मलाई एकदम चञ्चल चुलबुले लाग्छ कि तपाईँका कुराहरू होइन। उमेरले 81 कट्नुभयो है, जोस चाहिँ 18 छ होइन होइन।
हजुर 18 हो एकदम।
यो 81 वर्ष त्यो पनि सङ्गीतले फुलाएको कपाल हो होइन।
हजुर हजुर।
यी फुलेका कपालहरू र यी काला कपालहरू देख्दाखेरि यी काला कपालको लोभ कति लाग्छ सर?
काला कपाल सेतो भयो, जिन्दगीमा के के भयो भयो हो, के भन्ने के भन्ने अब
लोभ लाग्दैन है काला कपालहरूको?
भयो। अब
यो पनि त भोलिको सेतो
यो उमेरमा जो जे जे पनि मैले जसो पनि गरेँ त्यो त सबैलाई थाहा छ, सबैको त हुन्छ नि, त्यो त केही छैन। तपाईँको पनि कालो कपाल सेतो त हुने नै वाला छ, त्यो त सबैको, त्यो त
हो, एक दिन त
तर तपाईँ जतिको प्रतिष्ठाको एक अंश चाहिँ बनाएर सेतो कपाल फुलाउन पाऊँ भन्ने छ मेरो पनि।
नेचर हो।
कालो कपाल सेतो होस् भन्ने चाहिँ एक अंश चाहिँ तपाईँको जतिको प्रतिष्ठाको एक अंश चोर्न पाऊँ 100मा भन्ने अभिलाषा चाहिँ छ, गरौँ। अर्को चाहिँ तपाईँहरू दुवैजनाको अर्को एउटा समानता पनि भन्छु ल, भूगोलले टाढिएर सङ्गीतले जोडेको होइन,
हजुर हजुर हजुर
हो।
नेपालसँग नेपाली गीत सङ्गीतसँग भूगोल र सिमानाको पारी, तर सङ्गीतले चाहिँ नेपाली गीत सङ्गीत मात्रै जोडेको।
हो, त्यो चाहिँ पक्का हो। हो
यो सीमा पारी र सीमावारीका कथाहरूले कहिलेकाहीँ मन पिरोल्छ कि पिरोल्दैन?
होइन, त्यो त म त भगवान्लाई आशीर्वाद दिन्छु, अरे भगवान्लाई आशीर्वाद के अरे thank
भगवान्को आशीर्वाद।
कोटी प्रणाम।
you भन्छु है, भगवान्लाई thank you भन्छु।
हजुर हजुर।
किनभने भगवान्ले कमसेकम मेरो संसारभरिको नेपालीहरूको हृदयमा अलिअलि जग्गा बनाउनु पाएँ मैले, त्यो त मेरो लागि कता हो कता हो। अझै गर्दैछु म, मरिन्जेलसम्ममा केही न केही गर्नु पाऊँ हाम्रो नेपाली जनताको लागि, नेपाली गोर्खा पार्टीको लागि केही न केही गर्नु पाऊँ, त्यही भएर भगवान्सँग प्रार्थना छ।
अर्को चाहिँ तपाईँ सीमावारी सीमापारी गरिरहनुहुन्छ होइन, जोसले 18 भए पनि उमेरले 81 भयो, कहिलेकाहीँ शरीर थाक्छ नि।
हजुर
तर मैले सुनेको चाहिँ तपाईँसँग तपाईँको वरिपरि केही न केही बाजाहरू बजि नै रहन्छन् रे, तपाईँ बजाइ नै रहनुहुन्छ रे होइन।
त्यो त जहिले पनि हुन्छ,
यी बाजाहरूले होइन जीवन कति सङ्गीतमय र मिठासपूर्ण बनाइराखेका छन् अहिलेको अवस्थामा?
एकदमै एकदमै। किनभने म मेरा जति पनि छन् आज अब यहाँ गएपछि म मेरो छोरा, नातिनी, नाति, छोरी सबैसँग, फेरि बुहारी सबैसँग, तर मेरो तकदिर यति राम्रो छ, आमा छैन भनेर मलाई सबै मेरो नाति नातिना, छोरा छोरी, बुहारी सबैले घेरेर राखेको छ घरमा।
बुझ्नु भएन? अन्तखेरि दिनभरि चाहिँ त्यही म बाजा बजाउँछु, कोही बेला कम्प्युटर के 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 गइहाल्छु। अनि नातिको साथीहरू आउँछ, कति बाबुजी कोही गिटार लिएर आउँछ, एक कर्ड इसका रिलेटिभ बताइए, उनीहरूलाई बताइदियो अलिकति। अर्को आउँछ, बाबुजी ये कैसा लिखता है भन्छ, उनीहरूलाई यस्तो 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 भन्छ, वो गाने में आपने बजाया था ना वो क्या कैसा है भन्छ हो। यसरी नै दिन बित्छ, रमाइलो लाग्छ। यति हो। राति अलिकति सबैजना सुतेपछि चाहिँ यति हो, अलिअलि त्यो हुन्छ नै, त्यो त सबैलाई हुन्छ, तर मन चित्त बुझाइन्छ।
एक्लोपन। अब यो फेरि प्रकृतिको नियम न हो, आएपछि जानै पर्छ एक दिन, कोही ढिलो कोही चाँडो होइन।
त्यो त हो हो हो।
यो पुस्ताको कुरा सुन्दा चाहिँ किरण, यी अनुभवहरू म खास सुनाउन खोजिराखेको छु, नयाँ आउने पुस्ताको लागि थोरै सुनाउन सकियो भने पनि इन्सपिरेसन हुन्छ होइन। सँगै बसेर कुरा सुन्दाखेरि तपाईँको मनमा चाहिँ के खेल्छ?
मैले अघि पनि भने सुरुमा होइन, अब मैले आज दिनभरि नै बाबुजीसँग रेकर्ड पछि पनि धेरै कुराहरू मलाई जिज्ञासा लागेको, मलाई मनमा आएको कुराहरू सबै सोधेँ। बाबुजी यति सरल हुनुहुन्छ, अब तपाईँले कुरा गर्दा पनि थाहा हुन्छ होइन, यति त्यो एउटा यत्रो गरिमामय नाम होइन, त्यो एउटा ओजनदार नाम, तर उहाँसँग भेट्दा गफ गर्दाखेरि यति धेरै कम्फर्ट होइन, इज गराएर एन्सरहरू दिनुहुन्छ। अब एउटा हुन्छ नि, नभए त हाम्रोमा नेपालमा त संस्कारको हिसाबले त अलिकति त्यो एउटा ठाउँमा पुगेपछि त नयाँलाई गन्ती नै नगर्ने त्यो एउटा हुन्छ नि। तर बाबुजीसँग आज दिनभरि कुरा गरेँ, अस्ति पनि भेटेँ होइन, र जे जे कुराहरू उहाँबाट निस्किन्छ, जे जे कुराहरू म जति सक्दो उहाँबाट सुन्न खोजिरहेको छु क्या, एकदमै धेरै धेरै कुराहरू सुन्न खोजिरहेको छु, जुन कुराले चाहिँ हिजोको दिनमा कसरी सङ्गीत बन्थ्यो, कसरी काम हुन्थ्यो होइन, पुरानो स्रष्टाहरू कस्तो हुनुहुन्थ्यो, त्यो चिजहरू एउटा सङ्गीतको विद्यार्थी भएको हिसाबले नि ममा त्यो मलाई जान्ने जिज्ञासा एउटा हक रहन्छ भनेर पनि मैले सोधिरहेको छु, बुझिरहेको छु। जे जे बाबुजीबाट आउँछ त्यो मेरो लागि चाहिँ एउटा शिक्षा जस्तो होइन, एउटा बाबुजी आफैमा विश्वविद्यालय हो मैले भन्ने। सो त्यो भएर धेरै कुराहरू सिक्न पाइरहेको छु, सुन्नमा मजा लाग्छ, आनन्द फिल गरिरहेको छु।
अब त्यसो भए सुनौँ, के सुनौँ भने नि, जुन मैले खासमा अर्को एउटा जुन उहाँले सङ्गीत भर्नुभएको थियो त्यो गीत सुनाउन लाउँछु तपाईँको आवाजमा भनेको थिएँ, त्यो त डेफिनेटली सुनाउन लाउँछु। तर जुन गीत यहाँहरू दुईजनालाई जोड्ने पुल बन्यो नि होइन, जुन गीतले यहाँहरू दुईजनालाई भेट गरायो वा उहाँ सरको आशीर्वाद पाउनुभयो तपाईँले, जुन उहाँको सङ्गीतमा भएको गीत तपाईँले ट्रिब्युट गर्नुभएको थियो, जसले गर्दा यो पुल बन्यो र भेट सम्भव हुने एउटा बाटो बन्यो।
हजुर हजुर,
सायद नभए भेट्नको लागि अलिक विलम्ब पनि हुन सक्थ्यो, तर त्यसले आधार पनि बनायो होला। त्यो गीत सुनौँ न।
आज रेकर्ड भएको गीत हुन्छ, म यसको सानो टुक्रा सुनाउँछु। यो गाउँदै गर्दा मैले यसका गीतकार होइन, यसलाई आज यो सबै माहौलहरू जुराउनु हुने आदरणीय गोपाल लोहारज्यू, कोलम्बसवासी हुनुहुन्छ अमेरिकाको, उहाँलाई पनि सम्झिँदै बाबुजीलाई को आशीर्वाद लिँदै सानो टुक्रा है। मेरो कथाको आधा कहानी हौ तिमी, मेरो घाम छाया जिन्दगानी हौ तिमी, तिमी। Thank you.
सरको आवाजमा चाहिँ हामीले गीत सुनेका छैनौँ होइन। मैले फेरि अब त्यो मैले किन भनेको भने तपाईँले त्यो भनिसक्नु भएको छ यो विषयमा म किन आवाज पनि गर्दिनँ, सङ्गीतमा किन उछु भनेर होइन। कहिल्यै मन लागेन सर गीत गाउन? रेकर्ड हाम्रो सङ्गीतकारहरू त सबै गीत रेकर्ड गरौँ भने एउटा न एउटा त गाउँछन् गाउँछन् नै।
मेरो फिल्मको सङ्गीत नै सुरु गरेको मैले हो। यसमा रेकर्डिङ हुँदाखेरिदेखि लिएर गीत बनाउँदादेखि लिएर यो कसले गाउने, यसको स्वरमा ठिक्क हुन्छ होला, होइन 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 यो यसको स्वरमा हुन्छ होला भनेर त्यो मेरो। अनि हाम्रो तुलसीजी डाइरेक्टर साहब हुनुहुन्छ, उहाँको एउटा राम्रो बानी के छ भने उहाँले केही पनि सोचे भने, फिल्मको बारेमा केही सोच्यो भने मलाई मात्रै छेउमा राखेर होइन, घरका केटाकेटी बच्चा सबलाई राखेर कुरा गर्छन्। अनि त्यो केटाकेटीले के के भन्छ, होइन यो त यस्तो हुनुपर्छ, उनीहरूलाई लागेको त्यो पनि उहाँहरूले स्ट्राइक गर्नुहुन्छ, म त्यो लिनुहुन्छ। त्यसरी उहाँको पिक्चर हेर्नुहोस्, कुनै पनि पिक्चर यसरी काम हुन्छ क्या। हामी अब मैले गाउनुपर्ने गीतमा उहाँले बाँसुरी फिल्ममा जो बनाउनु भयो त्यहाँ एउटा क्यारेक्टर आयो, त्यो चाहिँ आर्मीको मान्छे रिटायर भएको, ऊ चाहिँ गाउँमा केटाकेटीसँग त्यसै गीत गाउँदै छिलिने थियो। त उसको लागि एउटा गीत गाउनु पर्ने, कसलाई गाउनु भन्दाखेरि अब तपाईँले गाइदिनुहोस् न, तपाईँ गाउनुहुन्छ त त्यो यो सेम तपाईँ जहिले गाउनु हुँदैछ नि यही गाई रेकर्ड गरिदिउँ न भन्नु, त्यही गरेर रेकर्ड गरेको चाहिँ अहिलेको सुन्नुभयो भने हुन्छ त।
युट्युबमा।
त्यति एउटा होला I think, त्यति नै एउटा होइन, त्यो पनि हाम्रो लागि सधैँ अजर अमर रहनेछ।
त्यति
त्यो एउटा पनि हाम्रो लागि सधैँ प्रसाद नै रहनेछ तपाईँकोबाट। अब धेरै बेर दुःख दिन्न, कुन मन्दिरमा नसुनी तपाईँको आज म बिदा हुँदै हुन्न। सरले सङ्गीत भर्नु भएको
कुन मन्दिर त रविन्द्रले गाएको हो?
उहाँले अहिले उहाँको
अच्छा ल ल ल ल ल ल ल ल ल,
उसलाई सुन्न मन लाग्यो अरे। हजुरआमाकै हो नि यो शब्द? ए होइन नि, लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको।
शब्द त उहाँ हो लक्ष्मीप्रसाद। मैले मेरो भाग्य राम्रो, उहाँको शब्दमा कमसेकम सङ्गीत भर्न पाएँ। भगवान्लाई आशीर्वाद, भगवान्लाई thank you भन्नु पऱ्यो, उहाँको आशीर्वाद पाएँ मैले।
अब यो गीत उहाँकै अगाडि गाउनु लाउनु भयो मलाई फसाउनु, फलामको चिउरा चपाएको जस्तो हो बाबुजीको अगाडि त्यस्तो खतरा गीत होइन। अब त्यो एउटा गीतले गरेर पनि आज हेर्नु न, के हाम्रो रविन्द्र शर्माज्यू, मैले भर्खरै युएसमा उहाँसँग एउटा प्रोग्राम सँगै पनि गरेको थिएँ, अनि उहाँसँगको पनि त्यो एउटा मिठो पल याद गरेँ।
ए हो,
थोरै म गुनगुनाउन चाहन्छु त्यसो भए हजुरको रिक्वेस्टमा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। Thank you.
राम्रो, भेरी गुड, एकदम राम्रो।
Thank you बाबुजी।
यो यति शब्द आउनु नै पनि ठुलो सफलता हो। तपाईँलाई धेरै धेरै धन्यवाद। स्टुडियोमा हामी छिर्दै थियौँ, छिर्दै गर्दाखेरि मलाई मेरो थोरै अनुभव, म पहिलोपटक भेट्दैछु यहाँलाई होइन।
हजुर,
अब यत्तिका दशक बिताएको मान्छे कस्तो होला, एक त पानी पर्यो ढिला समय, त्यसको लागि पनि क्षमा सुरुवातमा पनि माग्यौँ होइन। एक त ढिला आइपुगेका छौँ, रिसाएर बसिरहनु भयो होला, आज चाहिँ धेरै गाली खाने भयो भन्दै आउँदै थियौँ हामी। एक त भिजेर आइरहेको थियौँ होइन। आयौँ, आउने बित्तिकै उहाँले यस्तो राम्रो इन्भाइरोमेन्ट बनाइदिनु भयो कि सबै कुरा बिर्सिहाल्यौँ हामीले होइन। यो सादगी, यो शालीनताको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो समयको लागि पनि धेरै धेरै धन्यवाद। धेरै पुस्ताहरू जन्मिए, हुर्किए, गोडमेल पनि गर्नुभयो तपाईँले। यो किरण गजमेरसम्मको पुस्तालाई पनि हुर्काइरहनु भएको छ। आशा छ किरण गजमेरको पछिको पुस्तालाई पनि तपाईँको साथ, हौसला, सहयोग, ऊर्जा मिल्नेछ, त्यो कामना छ।
त्यो त
सङ्गीत मन पराउने दर्शक पुस्तालाई चाहिँ के भन्न मन छ सर, जो दर्शक हुनुहुन्छ, जो हेर्नुहुन्छ?
तपाईँहरूले हाम्रो सङ्गीत मन पराउनुहुन्छ र नै हामी छौँ, त्यही उहाँहरूले मन पराउँछ र नै हामी छौँ। हामी भएर हामीले गरेको काम उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ, तारिफ गर्नुहुन्छ, त्यसैले हाम्रो भरिपूर्ण भइहाल्छ।
यो नाति केटालाई चाहिँ के भन्न मन छ?
उसलाई मैले अघि भनिसकेँ, एकदम प्र्याक्टिस गर्नुपर्छ। यसमै लाग्ने हो भने चाहिँ प्र्याक्टिस गर्नुपर्छ, घमण्ड चाहिँ आउनु भएन। त्यति नै।
किरण, तपाईँलाई उहाँलाई के भन्न मन छ, तपाईँको दर्शकलाई के भन्न मन छ?
मैले त्यही नै हो, अब सुरुमा त तपाईँहरूलाई thank you so much आइदिनु भयो। हामी बाबुजीसँगको फर्स्ट एउटा भेट्नु नै ठुलो कुरा हो होइन। सँगैको एउटा स्क्रिनमा फ्रेममा राखेर तपाईँहरूले एउटा यो रेकर्डिङको आजको एउटा इतिहास नै बन्छ होइन। उहाँ जस्तो एउटा जिउँदो इतिहाससँगको एउटा मिठो मेमोरी तपाईँहरूले कैद गरेर राखिदिनु भएको छ। र विशेष गरी बाबुजीलाई भेटेर, हुन त अब टाढैबाट उहाँको गीत सङ्गीत सुनेर स्क्रिनमा देखेरै पनि धेरै कुरा सिक्न सकिन्छ क्या, तर पनि उहाँसँग अझ भेटेर प्रत्यक्ष कुराकानी गर्दा, उहाँसँग यो एउटा काम गर्ने अवसर पाउँदै गर्दाखेरि धेरै उहाँले दिनुभएको आशीर्वचन, उहाँले दिनुभएको सुझाव सल्लाहहरू अब जीवनमा एउटा त्यसलाई एउटा हुन्छ नि मूल मन्त्र होइन, एउटा धार बनाएर त्यसलाई मनन गरेर पक्कै पनि अगाडि बढ्नेछु। र आज बाबुजी सँगसँगै बितेर जानुभएको होइन, अब नेपाली साङ्गीतिक क्षेत्रमा त्यस्तो राम्रो राम्रो गीत दिएर जानुभएको छ कुसुम गजमेरज्यू होइन, उहाँलाई पनि मैले सम्झिरहेको छु। उहाँलाई भेट्दाखेरि उहाँको आशीर्वाद पनि मैले पाएको फिल गरेको छु होइन। सो मैले भनिहालेँ नि, उहाँलाई हेर्दाखेरि उहाँको कुराहरू सुन्दाखेरि पनि कति सरल हुनुहुन्छ, त्यत्रो एउटा त्यो स्थान होइन, त्यो एउटा गरिमामय नाम होइन, त्यति ठुलो एउटा फिगरले पनि यति सरल, यति हुन्छ नि के भन्ने, अब सङ्गीतको क्षेत्रमै तपाईँले भन्नुभएको जस्तै यतिकौँ वर्ष बिताएर एउटा यो त्यसै फुलेको कपाल होइन, सङ्गीतमै बिताएर फुलेको कपाल, उहाँ जस्तो मान्छेले पनि यति सरल, यति शालीन है, यति मिठो तरिकाले प्रस्तुत हुनुहुन्छ होइन। यो चिजबाट हामी नयाँ न्यु कमर्सहरूले, हामी मदेखि पछिको पुस्ताले पनि सङ्गीत गाउन, सङ्गीत गर्न, बजाउन मात्रै होइन कि सङ्गीतमा संस्कार पनि उत्तिकै जरुरी छ होइन भन्ने कुरा चाहिँ सिक्न सक्नुपर्छ जस्तो लाग्छ। र तपाईँले अघि उठाउनु भएको जस्तै देशदेखि बाहिर होइन, एउटा नेपाली भाषी नेपाली जाति भएको हिसाबले पनि देशदेखि बाहिर बसेर पनि धेरै नेपाली सङ्गीत, नेपाली गीत सङ्गीत अन्तर्राष्ट्रिय बजारमा पुर्याउन चाहिँ जहीँ बसेर पनि भूगोलले हामीलाई कहिले छेक्दैन होइन भन्ने एउटा उदाहरण पनि हो जस्तो लाग्छ। सो बाबुजीबाट यही कुराहरू सिक्दै अबको दिनहरूमा होइन, मैले त अघि भनेको पनि छु बाबुजीलाई, बाबुजी म हजुर उहाँ बितेर जानुभयो, उहाँले छोड्नु भएको शब्दहरू छ भने मलाई इच्छा छ त्यसमा पनि तपाईँको सङ्गीत हजुरबाको शब्दमा मलाई एउटा इच्छा छ भनेर मैले अघि भने पनि बाबुजीले भन्नुभएको छ, अब म हेर्छु खोज्छु, छ धेरै छ, काम गरौँला भन्नुभएको छ। त्यो जस्तो ठुलो आशीर्वाद मेरो लागि केही पनि हुँदैन होइन। सो त्यही नै हो, खुसी लागेको छ आज यो एउटा मेरो लागि एउटा ठुलो दिन, एउटा विशेष दिन, भाग्यमानी भएको दिन, अर्को दिन हो। बाबुजीबाट अब सधैँभरि यो आशीर्वाद माया चाहन्छु।
धेरै धेरै धन्यवाद।
धेरै
जति पनि परिवारहरू छन् उहाँहरू सबलाई धेरै धेरै धन्यवाद। यतिको हामीलाई सम्झेर यहाँले आउनुभयो, यतिको टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
thank you so मच सबैजनालाई।